Hello, good morning everyone. Welcome back to Biren 30 vlog. तपाईँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ। आज पनि म उठिसकेको छु र उठिसकेर पनि यतिखेर खाना सब्जीहरू पाकिसकेको छ। यो रह्यो दाल, हाम्रो दाल यो हो र यो रह्यो सब्जी, सब्जी पाक्दैछ। सलाद। अब चाहिँ म फटाफट आफ्नो कामलाई गर्छु अनि त्यस पछाडि तपाईँहरूसँग म अपडेट रहि नै रहनेछु है त। भन्दै यो चाहिँ बाहिरको एरिया हो, हेर्न सक्नुहुन्छ बाहिर देख्नुभयो होला। खजुर फलेको छ, खजुर चाहिँ यसरी फल्छ, यसरी फल्छ है खजुर। भगवानको वरदान, यो चाहिँ एकदम राम्रो वरदान भयो भगवानको अरबलाई। हेलो साथीहरू, यतिखेर चाहिँ म ड्युटी हिँड्न लागिरहेको छु। समिरा चाहिँ आइसकेकी छिन् भने अब एउटा कफी बनाएर खाइन्छ अब।
हिजोको आफै मेरो दाँत जड कुरेरहेको छ कि कस्तो मामै चलाउनु भएको छ। आज मेरो मामै चलाउनु भएको छैन। हिजोको त्यो हाम्रो के अरे त्यो उयोले च्यालेन्जले, आँप च्यालेन्जले कस्तो दाँत यता मेरो कस्तो धेरै कुरेको छ कि यतापट्टि खासै के भन्छ, यतापट्टिको चाहिँ मेरो दाँत कमजोर छ नि त। अस्ति आउने बेलामा आरसिटी पनि गरेर आएको, यहाँ आएपछि मकै खाएको क्या, मकै खाँदा मेरो आधी दाँतै भाँचिएको छ यतापट्टिको। अनि फेरि अहिले चाहिँ हिजोको आँपले सबै कुरेको छ, केही खानु भएको छैन। माम पनि यतापट्टि मात्रै खाएँ मैले, माम मैले आँप च्यालेन्ज अबदेखि कहिले पनि गर्दैन, आजको अमिलो च्यालेन्ज भयो।
अनि गर्छु भन्नु काबु काबु भएको छ नि। अनि एउटा कुरा तपाईँहरूलाई याद छ नि, आँप टिप्दाखेरि त्यो चोपले गालातिर लाग्यो भने पुरा पानी पोका आउँछ नि, थाहा छ तपाईँहरूलाई? आँप टिप्दाखेरि चोप गालामा लागेको थाहा छ? आँपको चोप गालामा लागेको थियो नि, आगोले पोलेको जस्तो पानी कस्तो दुख्ने। एकचोटि हामीले चढेको थियौँ, सो कफी चाहिँ ट्याम्प भइसकेको छ। ट्याम्प भएपछि यसरी चिल्लो हुनुपर्ने हुन्छ। एउटा गुन्द्रुक आएर ए गर्दैछ। सो एस्प्रेसो झर्दै गर्छ, त्यतिन्जेलमा चाहिँ हामीले फ्रेस मिल्क रेडी गर्नुपर्ने हुन्छ। यो रह्यो हाम्रो दुध।
काले अनलाइन पनि आउनु भएको छैन। मलाई कति धेरै मेसेज गर्छ कि होइन, अनि यो लाइभद्वारा उहाँलाई के अरे अनलाइन जानु भने भनिदिनु, उहाँसम्म यो मेरो कुरा पुगोस्। यति धेरै मैले मेसेज गरिसकेको छु, किन अनलाइन नआएको।
सो यहाँनिर महिमाले भन्दैछ, महिमाको माक्ले चाहिँ मेसेज पनि हेर्दैन, अनलाइन आएको छैन, धेरै भइसक्यो अरे। तपाईँहरू कोहीले उसको माक्लेलाई चिन्नुहुन्छ भने कन्ट्याक्ट गर्नु अरे महिमालाई, छिटो छिटो अनलाइन जानु।
माक्ले के अरे होइन, माक्ले माक्ले चाहिँ याद भोलि कहाँ।
माक्ले माक्ले। महिमाले चाहिँ अघि दन्काएको छ, उसले यस्तै एउटा दन्काएको छ, म दन्काउँदैछु। मलाई चाहिँ लात्ते चाहिँ सबैभन्दा मिठो कफी लाग्ने हो। अनि यो लात्ते चाहिँ म विशेष किन पनि बनाउँछु भने अनि आफै आफ्नै प्र्याक्टिसको लागि पनि।
बिहे गरिदिन्छ कसको?
यसको।
मारेको फेरि।
आज चाहिँ मैले बोतलहरू सबै सफा गरेको, शनिबार हो, अब बिजी हुँदैन, त्यही भएर यिनीहरू सबै सफा गर्न लागेको छु। Let's see how it हो। यहाँबाट चाहिँ टक्क निकालेर यो यहाँबाट सब सफा गरेर घोटेर टक्क यिनीहरू सब सफा गर्नुपर्छ। हामी पर्सि यो गर्ने, यहाँ गर्ने, त्यो गर्ने भनेर भनेको अहिले एकछिनबाट यो कफीलाई पनि, यो कफी मेसिनलाई पनि केमिकलसँग गर्दैछु। सफा गर्ने हो। सबै म तातो पानीमा गर्थेँ, आज चाहिँ म चिसो पानीमा ट्राई गर्छु कस्तो हुँदो रहेछ है। त्यसपछि फेरि नेक्स्ट टाइम चाहिँ फेरि म तातो पानीमै ट्राई गर्छु, अहिले कस्तो हुन्छ त्यो आधारले। सो मैले चाहिँ 15 मिनटको लागि चाहिँ सामानहरू भिजाइसकेको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ मैले 15 मिनटको लागि यहाँनिर यिनीहरू सबलाई भिजाइसकेको छु। मैले यसलाई टल्काइसकेको छु। अब त्यहाँनिर यसलाई पनि टल्काइसकेको छु। त्यहाँनिर फिट गर्नुपर्ने हुन्छ टक्क। Let's do. टिलिक्कै टल्किसकेको छ। यसलाई यहाँनिर इन्स्टल गर्ने, टक्क इन्स्टल भइसकेको छ। सो
कन्टेन्टको लागि पो सफा गरे, कन्टेन्टको लागि।
अहिले के हो कन्टेन्ट, सधैँ शनिबार सफा गर्दिनँ। यहाँनिर इन्स्टल गर्ने यसलाई टक्क। म उता क्यामेरा राखेर देखाउँछु है त।
माइलालाई चिया दिएको।
छैन है, देऊ न तिम्रो दाजुलाई।
गरै मिलेको छैन,
तिम्रो दाजु होइन त अनि?
गरै मिलेको छैन रे, तर मिलेको छैन। कति बज्यो बिरेन?
11 बज्न आँट्यो नि, 11।
हो र।
दिल खुस हो गया। अब यो माझ्नुपर्ने छ अलिकति। समिरा, तिम्रो दाजुलाई चिया बनाइदेऊ, म लगिदिन्छु। औसत नेपालीले गर्ने काम यही नै हो परदेशमा होइन। अब घुम्ते मेचमाथि बस्नलाई त राम्रो पढ्नु पर्यो, हाकिम साकिम हुनु पर्यो, अधिकृत हुनु पर्यो, त्यही अनि मात्र घुम्ने मेचमाथि बस्न पाइन्छ होइन। यही नै हो औसत नेपालीको काम। यसरी चिटिक्क देख्दाखेरि कसको दिल चाहिँ खुस हुँदैन र? हेर्नुहोस्, अघि कस्तो थियो अहिले कस्तो भयो।
ठुलो पानी चलाइदिनु हुँदैन, किनभने यहाँ मुनिको खाल्टा छिट्टो भरिन्छ, अनि फेरि दुःख पाउने हामीले नै हो, सबको पैसा जान्छ, त्यही भएर ठुलो पानी चलाइदिनु हुँदैन। सो अघि एकदमै कालो गएको पोटाफिल्टरहरू चाहिँ यस्तरी सफा भइसकेको छ, देख्न सक्नुहुन्छ। दुईवटा पो एम हो, देख्न सक्नुहुन्छ। र यिनीहरू सफा गर्नुपर्ने छ, अहिले अर्डर छ, छिटो छिटो गर्नुपर्ने छ। हाय हाय, के गर्नु, काम नगरिकन माम मिल्दैन, गर्नै पर्यो। यस्तै छ है साथी हो जिन्दगानी। सरसफाइ अभियान यहाँ पुगेको छ। एउटा कुरा फेरि देखाउँछु यहाँनिर अरबमा, हेर्नु है ल। यो देख्दै हुनुहुन्छ नि, यो टक्क सानो फ्रिज चिटिक्क परेको
त्यो बाटो बाटोमा त्यो सरकारले नि राखिदिएको फ्रिज।
होइन ओमानी,
हँ?
हेर्नु पानी राखिदिएको छ। यो चाहिँ किन भन्दाखेरि मान्छेहरू कोही कथम पैसा सैसा नहुने, अलिकति यताउता भएको मान्छेहरूले चाहिँ खाओस् भनेर चाहिँ यो पानी राखिदिएको हो। यो ओमानीले नै राखिदिएको हो। यहाँबाट तिर्खा लागेको अवस्थामा र पैसा नभएको अवस्थामा यो पानी निकालेर खान सक्छ है त। यस्तो हुन्छ, यस्तो हुन्छ मुस्लिमहरू, यस्तो हुन्छ, यति मनकारी हुन्छ मुस्लिमहरू। यहाँनिर यो पानी यहाँको मूल पानी पनि होइन, यो पानी कता फ्याक्ट्रीमा प्रशोधित भएर आउँछ, कति कतिमा किन्छ, यसरी राखिदिन्छ यिनीहरूले। धर्म भनेको यस्तो हो कि जे कुरामा नि पैसा, हाम्रो नेपालमा त मुतेको पनि पैसा लिन्छ, यहाँ त पानीसम्म पनि फ्रीमा राखिदिन्छ। अझै भएन ईदतिर अलिक राम्रो राम्रो फेस्टिभलतिर त यहाँतिर खानाहरू पनि राखिदिएको हुन्छ, यहाँतिर खानाहरू पनि राखिदिएको हुन्छ। चिसो पो रहेछ त, मजाको चिसो पानी रहेछ। अहिले भर्खर भर्खर हालेको रहेछ, त्यस्तो साह्रो चिसो त भइसकेको छैन। तर घरमा काम नलाग्ने रेफ्रिजरेटरलाई चाहिँ यहाँ ल्याएर टक्क राखिदिएको रहेछ। मलाई चाहिँ एकदम राम्रो लाग्यो है। हेलो साथीहरू, यतिखेर चाहिँ हामी ड्युटीबाट आएर पनि सुत्ने बेला भइसकेको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। हामी अर्को भ्लग अर्को भिडियोको साथमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि छुटिन चाहन्छौँ। हस्, बाई बाई, टेक केयर।